इच्छा किन सोध्यो किन गयो घरमा, अन्तिम इच्छा किन सोध्यो किन गयो घरमा, दादागिरी देखाइहाल्ने बर्दिलाको भरमा, घर घेरेर बस्नु पर्ने बेटमा गयो किन, घर घेरेर बस्नु पर्ने बेटमा गयो किन, त्यसैमाथि हातमा उसको पक्राउ पुर्जी थिएन, घरमा पुगे पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ, घरमा पुगे पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ, के के बोल्यौ जनतालाई सबै कुरा थाहा छ, रवि भन्थे पक्रुस पक्रुस मिलाउँदैछु झोला, रवि भन्थे पक्रुस पक्रुस मिलाउँदैछु झोला, उसले भन्थ्यो तर झर्क्या कस्तो शब्द होला, एक न्यायाधीशले गर्दाखेरि सबै परे पिरमा, एक न्यायाधीशले गर्दाखेरि सबै परे पिरमा, ढाका टोपी नलाउ अब धोती लगाउ शिरमा, ढाका टोपी
देख्नुभयो त रवि लामिछानेलाई जनताले कति धेरै माया गरेको छ। तपाईहरुले सुनि पनि सक्नुभयो होला, एउटा यस्तो नारा छ नि, रवि दाई नडराउ, हातमा लाल पूर्जा छ, रवि दाई अघि बढ, जनता तिम्रो साथमा छ। वाह, चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। साथै चितवन बाहिरबाट जानुभएका जति पनि रवि लामिछाने सरको न्यायको निम्ति जानुभएको थियो, उपस्थित हुनुभएको थियो, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा म उच्च सम्मान गर्न चाहन्छु। साँच्चै नै यस्तो सम्मान योग्य कामहरू गर्नुभएको। दर्शकवृन्द, एकैछिन यो झलक हेरौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
जनतालाई खुसी भएर हाम्रो स्वागत गर्न पाउँछ मान्छे।
नलाउ अब धोती लगाउ शिरमा, रवि मार्न मन छ क्या हो जनता थर्काउँदै, रवि मार्न मन छ क्या हो जनता थर्काउँदै,
लाल पूर्जा, दुईटा लाल पूर्जा रवि
होइन, यतिले पुग्ने भएर यति ल्याएको, अरू चाहियो भने ल्याउँछ,
अस्ति जनता मार्यो काठै गोली पड्काउँदै, अस्ति जनता मार्यो काठै गोली पड्काउँदै, किन सरकार
अझै चाहियो भने ल्याउँछ, जति चाहियो त्यति ल्याउँछ। रवि लामिछानेको धरौटी तिर्न भन्दै हातमा लाल पूर्जा बोकेर उर्लिएको यो जनसागर एकपटक हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँकै समावेश साथी जीवन विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। यो राज्यले रवि लामिछाने माथि गरेको जुन राजनीतिक प्रतिशोध हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि राज्यले अझै पनि फसाउनको लागि कयौं पटक कोसिस गरिरहेको छ, कसरत गरिरहेको छ। एक पटक होइन, पटक पटक, एउटा जिल्ला होइन जिल्ला जिल्ला घुमाइरहेको। सहकारी ठगी प्रकरणको छानबिन समितिले पनि रवि लामिछाने सहकारी ठगीमा संलग्न छैन भन्दा भन्दै पनि एउटा जिल्ला होइन जिल्ला जिल्ला घुमाइरहेको छ। भर्खरै तपाईँहरूले देखिसक्नु भएको छ, चितवन जिल्ला अदालतले पनि 54 लाख धरौटीमा उहाँलाई रिहाई गरेको छ। बेलामा त्यहाँका जनताले, चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले जुन तरिकाले उहाँलाई साथ दिइराख्नु भएको छ होइन, यो त्यतिकै उहाँहरूले साथ दिनुभएको होइन, यो त्यतिकै उहाँहरूले आन्दोलन गर्नुभएको होइन, यो त केवल रवि लामिछानेमाथिको एउटा विश्वास अनि एउटा भरोसा अनि आशाले हो। जति पनि त्यहाँनिर उपस्थित हुनुहुन्छ, जति पनि रवि लामिछानेलाई साथ समर्थन गरिराख्नु भएको छ, उहाँमाथिको विश्वास, आशा अनि भरोसाले हो। हामी आजित भएका छौँ। पुराना नेताहरूले गरेको यो कालो करतुत र यो भ्रष्टाचारले लिप्त भएको देख्दा देख्दा हामी जनता आजित भएका छौँ। यही आजित हुँदा हुँदै अब यस्ता खालका पुराना दल, यस्ता खालका पुराना नेताहरूलाई परास्त गर्नुपर्छ भनेर चाहिँ जनताले अब यो यकिन गरिसकेर जसरी रवि लामिछानेलाई साथ समर्थन गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त रवि लामिछानेमाथि जुन खालको राजनीतिक प्रतिशोध साधिएको छ, एक पटक होइन पटक पटक उहाँलाई चाहिँ यति ठुलो भारी बोकाइएको छ, तर त्यो ठुलो भारी उनीहरूको लागि नै त्यो एक दिन यति गह्रुङ्गो बन्नेछ नि, रवि लामिछानेलाई बन्ने छैन। जसले यो खेल खेलिरहेको छ उनीहरूलाई ठुलो भारी पर्नेछ। त्यो जुन भारी बोकाइएको छ त्यसको डबल भारी उनीहरूले बोक्नुपर्ने दिन आउँदैन भन्न सकिँदैन, आउँछ, हेर्दै जानुला, आउँछ। जसरी यतिसम्म गरे कि रवि लामिछानेलाई चाहे जेसुकै होस्, उहाँलाई यो कुनै पनि हालतमा उहाँको कमी कमजोरी भेटेनन्, उहाँलाई यो ठगी प्रकरणको कुनै पनि प्रमाणहरू जुटाउन नसकेर नै उहाँलाई पटक पटक हिरासतमा लगियो, पटक पटक बयान लिइयो, तर पनि अझैसम्म पनि नभेटिसकेपछि धरौटीमा रिहाई गरिएको छ। ठिक छ, हामी यो कुरालाई सहन्छौँ। उहाँ एकदमै क्लियर भएर निस्किनुपर्छ। उहाँ भोलि अरू अरू नेता जस्तो जो भ्रष्टाचारले लिप्त भएका नेता जस्तो हुनुहुँदैन। भोलि एकदम क्लियर भएर उहाँ देशको नेतृत्व गर्नु सक्ने एउटा क्षमता भएको व्यक्ति हो। क्लियर भएर काम गर्नुपर्छ। हामी जनताको आशा अनि माग र भरोसा पनि यही नै हो र अपेक्षा पनि यही नै हो कि हामीले मान्दै गरेको नेता, हामीले चाहिँ समर्थन गर्दै गरेको नेता कुनै पनि ठाउँमा उनले भ्रष्टाचार नगरोस्, देश र जनताको हितमा निस्वार्थ रूपमा काम गरोस् भन्ने नै हाम्रो चाहना, अपेक्षा हो। त्यसै अनुरूप अहिले जति पनि यो राज्यले रवि लामिछानेलाई जुन तरिकाले रवि लामिछानेको चाहिँ राजनीतिक करियर सिद्ध्याउन खोजिरहेको छ, तर यसले त झन् साह्रो ऊर्जा फैलिएको छ, झन् साह्रो यसले बलियो बनाउँदै जानेछ, झन् साह्रो यसले क्लियर बनाउनेछ। भोलि जनताको आँखामा छारो हाल्ने ठाउँ बन्द हुनेछ। पक्कै पनि हामी आशा गर्छौँ। हेर्नुहोस् त, र म एउटा कुरा भन्न चाहन्छु कि चितवनवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सल्युट पनि गर्न चाहन्छु। जसरी चितवनका जस्तो जनता हुनु जरुरी छ। चितवनबाट रवि लामिछानेलाई दुई दुई पटक चुनावमा जिताउनु भएको छ, अझै पनि तपाईँहरूले जिताउनुपर्छ र यस्तै जनता बन्नुपर्छ। हरेक जिल्ला जिल्लामा यस्तै जनता बन्न जरुरी छ। हामीले देखिसकेको छ, अब बन्न जरुरी छ। यी पुराना नेताहरूलाई परास्त गर्न जरुरी छ। यति भन्दै दर्शकबिनहरू, तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।
के बोल्यौ जनतालाई सबै कुरा थाहा छ। रवि भन्थे पक्नुस् पक्नुस् मिलाउँदै।